Life of a medico, life of a medico, life of medico, drained, nonstop hustle going since 3-4 महिनाबाट, बट अलिकति बढी हुन थालेको चाहिँ it's been around लगभग 15-20 दिन जति भयो होला। सो इक्जाम आउनलाई it's 25 days बाँकी, होइन? CE MD MS, you can see, यो पनि काट्न भएको छैन, यो पनि काट्न भएको छैन। Drained, you can see the pimple marks, pimple आइरहेछ, भइरहेछ र पढाइ छुटेको छैन। अहिले किन भिडियो बनायो भनेदेखि I got frustrated है। हुन्छ त्यो, जति त्यो मेन्टली स्ट्रङ जति भए पनि एउटा पोइन्टमा गएर हुन्छ हल्का not depressed or frustrated, त्यो डाउन खालको जस्तो, बट then अलिकति not feeling that गुडवाला भाइब्स, जुन वेमा मैले सरक सर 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 पढ्न सक्थेँ, अलिकति लो फिल भयो, मुड फिल भयो। अघि न घरमा नि कुरा गरेँ, अलिकति पम्प अप भयो भनेदेखिबाट अहिले खानासाना खाएर फ्रेस भएर आएँ, अलिकति फिलिङ गुड गुड अघिनको भन्दा है। सो my God, यो चाहिँ किन भनेदेखि यो टाँसिया चाहिँ अस्ति अलिक थोरै थियो, भर्खर यो रिसेन्ट डेजमा फट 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 बढ्न थालेको चाहिँ it's been त्यही 15-20 दिन भयो। किन भनेदेखिबाट अब त्यो पढाएको हुन्छ, पढाएको कुरा अब ठ्याक्कै याद गर्नुपर्ने हुन्छ, तर कुन कपीमा लेखिन्छ, कहाँ लेखिन्छ। अब यहाँ हेर्नु न, कपी नोटबुक छ मसँग। अब यो सानो सानो पकेट नोटबुक्स भनेरै मैले यत्रो, यो त आधी मात्रै हो, यतातिर कतातिर छरेर बसेँ। अब यस्तो बनाएको हुन्छ। अब एक एक यहाँ खोज्नुभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ ठ्याक्क लिएर फ्याट्ट टाँसिदिने। अनि टाँस्दै टाँस्दै जाँदाखेरि के हुन्छ भनेदेखि मेडिकलहरूलाई सबै कुरा इम्पोर्टेन्ट लाग्छ क्या अपेरेन्टली। त्यसपछि टाँस्दै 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 जाँदाखेरि यत्रो भएको छ है। बट then अहिले चाहिँ मैले के गरेको छु, इम्पोर्टेन्ट कुराहरू क्या होइन, जस्तै ठुलो ठुलो अक्षरले लेखेरै राखिरहेको छु। अहिले चाहिँ ठुलो ठुलो अक्षर लेखेरै नै टाँसिरहेको छु, त्यही भएर चाहिँ धेरै भइरहेछ। अनि हल्का अल्छी लाग्यो बेलामा, हल्का यो अलि लो फिल भएर बेलामा चाहिँ यस्तो सर आँखा घुमायो भनेदेखि एउटा न दुइटा एमसिक्यू फस्दैन भन्ने कुरा हो। अनि त्यसपछिबाट गोइङ अन, अनि तपाईँहरूलाई पनि कहिलेकाहीँ अब मेडिकोजहरूलाई फ्रस्ट्रेट होला नहोला छुट्टै कुरा छ, तर अब मेन भनेको भएको बेलामा कसरी कोप अप गर्ने भन्ने कुरा है। So what do I do is I call मेरो फ्यामिलीको मेम्बर्सहरू, अनि त्यसपछि अलि हल्का फिल हुन्छ। अनि एक्लै बस्दाखेरि चाहिँ ठ्याक्कै म चाहिँ कस्तो भनेदेखि यसो सोध्छु क्या। अनि यसो सोच्दाखेरि अनि जस्तै म डिमोटिभेटेड हुँदाखेरि चाहिँ I am not letting myself only down क्या, so I am letting those down who have believe in me क्या। उहाँहरूलाई थाहा छ नि त मैले राम्रो पढ्छु, राम्रो गर्छु, मैले नाम निकाल्छु भनेर होइन। अनि त्यसपछिबाट उहाँहरूको त्यत्रो आशालाई चाहिँ मैले टुक्राएको जस्तो, ब्रेकडाउन गरे जस्तो त्यो वाला हुन्छ है। You are not only one. तिम्रो अब इक्जाम भोलिको दिनमा नराम्रो भएर तिमी मात्रै अफेक्टेड हुन्न है। There are lot of people behind your back who know and who are praising you, जसलाई थाहा छ कि तिमीले राम्रो गर्छौ भनेर अलरेडी थाहा छ होइन। अन्त भोलि राम्रो गरेन भने त म त स्याड हुन्छु हुन्छु, बट then उहाँहरू मेरो पछाडि जो जो हुनुहुन्छ, मलाई सपोर्ट गर्ने मेरो साथी, मेरो फ्यामिली, मेरो माया गर्ने मान्छेहरू होइन, उहाँहरूलाई चाहिँ मैले let down गर्छु क्या। अनि त्यो वाला फिलिङले चाहिँ I get pumped up है। उनीहरूलाई नि I have to prove myself, I have to prove them भन्ने जस्तो फिलिङ आउँछ। अनि त्यसपछिबाट लो भइरह्यो आफूलाई धेरै पुस पनि गर्नु हुँदैन, अलिकति सिट डाउन, 1-2 घन्टा ब्रेक, युट्युब हेर्ने हो कि के गर्ने हो कि दायाँ बायाँ गर्ने गर्न सकिन्छ, but then don't get indulged into it. अब त्यो गर्न थाल्यो भनेदेखि एकबाट 2 घन्टा, दुईबाट 3 घन्टा, तिनबाट 4 घन्टा बित्यो थाहा हुँदैन, नेट नै चलाएर बसिन्छ, युट्युबै गरेर बसिन्छ, तपाईँ फ्रस्ट्रेटै भएर बसिन्छ। You have to come up होइन, हल्का अलिक पम्प हुनु पऱ्यो, मोटिभेसन भिडियोज हेर्न पऱ्यो युट्युबमा, अहिले जुन तपाईँ हेरिरहनु भएको छ मेरो भिडियो। Yeah, it's been a long युट्युबमा भिडियो हालेको छैन, हालिदिन्छु भनेर हो। अनि 24-25 दिन बाँकी छ, बेस्ट अफ लक भन्नु होला मलाई। अनि त्यसपछिबाट मलाई चाहिँ के छ भनेदेखि भोलिको दिनमा मैले सोचे जस्तो रिजल्ट नआउला होइन, अलिकति आउला, राम्रो होला, हु नोज होइन। तर यदि आएन भनेदेखिबाट पनि ओहो तैँले यो ठाउँमा चाहिँ अलिकति मिहिनेत गरे भए चाहिँ राम्रो आउन सक्थ्यो है भन्ने नहोस् के। किन भनेदेखि I want to give my full 100% होइन। अनि त्यो दिँदाखेरि पनि यदि भएन भनेदेखि मेरो क्यापासिटी नै त्यति रहेछ होइन। सबैको क्यापासिटी टप गर्नु नै हुँदैन नि त।
कसैको क्यापेसिटी 100 छ भने कसैको क्यापेसिटी 90 होला, कसैको 80 होला, कसैको 70 होला, कसैको 60 होला। अब त्यो मैले आफ्नो 100% भने अरूको लागि 60 हुन्छ, तर मैले आफ्नो 100% त आफूले सक्ने जी ज्यान त लाग्छु नि त होइन। न बाहिर गएर न नेट चलाएर न टाइम साइम वेस्ट गरेको छैन, गरिरहेको छु। अनि त्यो कुरा चाहिँ जहिले पनि म जे काममा पनि I will try to give my, I try 100%ै दिन खोज्छु। अनि कहिलेकाहीँ 99 अलिक कन्सिडरेबल हुन्छ, बट then maximum 100% दिने भाइ। त्यो 100% दिँदा दिँदै पनि बिग्रियो भने पनि ल ए भाइ तेरो क्यापेसिटी पनि त्यति रहेछ होइन, अब के गर्छस् त भन्ने कुरा हो। फेरि हसल मोडमा जाने, बट then या राम्रै हुन्छ, है होपफुल हुनुपर्छ क्या। अब त्यो क्वेसनहरू पढ्दाखेरि पनि कतिवटा बिग्रियो भन्दा नि कतिवटा मिल्यो भन्ने कुरा पनि पोजिटिभ वेमा पनि जानुपर्छ। बट then त्यो पोजिटिभ वेमा जाँदा त धेरै पनि हुँदैन, मान्छेलाई इख लिनुपर्छ क्या। इख बिनाको मान्छे र बिख बिनाको सर्प ठेङ्गा हुनुपर्छ क्या। यहाँनिर ल निकाल्छु, त्यसलाई देखाउँछु, गर्छु, तैँले आफूले आफूलाई देखाउँछस् होइन। म त्यहाँ पुग्नुपर्ने मान्छे, म त्यहाँ पुगेर छाड्छु, त्यो मेरो ठाउँ हो, that is my place, I am coming for that shit होइन। I want that, I work for it, I put my whole ass soul सबै कुरा लगाइसकेँ होइन। त्यो चाहिँ हुनु पऱ्यो क्या। अब त्यहाँ पुग्नु पनि छ, तर you have not झारपात काम गरेर पढाइमा इन्गल्ज नभएर देखाउनको लागि पढेर अनि त्यसपछिबाट अलिकति छारो हालेर पढेर 2 घन्टा पढेर 10 घन्टामा त्यस्तो हुँदैन क्या। मलाई त्यहाँ पुग्नु छ, मेरो त्यो ठाउँ हो, म डिटर्मिन छु भनेदेखि मैले गर्छु, मैले गर्छु, मैले पढ्छु होइन। मलाई अहिले फेरि यो जोस आइसकेको छ, अलिकति भएछ यहाँनिर 9:25 भयो, पढ्छु होइन। 11:30 बजीसम्म जसरी नै पढ्छु। यो डर्माको भ्याउनु छ एमसीक्यू, यो भ्याएर सुत्छु। यहाँ लिस्ट बनाएर राखेको छु यहाँनिर के के गर्नु छ, के के गर्नु छ भनेर, यहाँ कति दिनमा के गर्नु छ भने यो कम्प्लिट गर्छु, लिस्ट कम्प्लिट गर्छु होइन। गर्छु क्या, गर्छु भनेपछि गर्छु गर्छु। र भोलिको दिनमा गर्दा गर्दै पनि तलमाथि भएछ भनेदेखि मलाई रिग्रेट हुन्न, किनभनेदेखि मैले आफ्नो 100% दिएको छु। तपाईँहरू पनि दिनु होइन, लाइफमा कहिले पनि दिनुहोस् ल। आउँछ up and downs, highs and lows, तर दुःखमा आत्तिनु सुखमा मात्तिनु हुँदैन। एउटै लाइफ त आउँछ, फ्लक्चुएटिङ हुन्छ, तर आफूलाई चाहिँ त्यो फ्लक्चुएसनमा कसरी बिचमा ठङ्गेर हिँड्ने भने तिम्रो ऊ हो क्या, यस्तो हुन्छ नि लाइफ। तर the greatest part is त्योमा हिँड्नु होइन कि त्यो र त्योको जुन चाहिँ मिड पोइन्ट हुन्छ नि, त्यो र यो दुइटाको मिड पोइन्ट यो हो भनेदेखि यसमा कसरी आफूले सिधा लाइनमा चाहिँ डोराएर लानु भन्ने चाहिँ तिम्रो काम हो क्या। त्यो गऱ्यो भनेदेखि लामो रनमा जान्छौ। यस्तो यस्तो तलमाथि तलमाथि हुँदाखेरि त्यो तलमाथिसँगै झुमेर हिँड्यो भने चाहिँ कहिले तल फालिदिन्छ, कहिले माथि फालिदिन्छ, धेरै टाढासम्म पुग्दैनौ। त्यही भएको कारणले गर्दाखेरि stay healthy, stay happy, enjoy life. Thank you for watching. If you haven't subscribe, do subscribe है। युट्युब भिडियो धुस्नु आउनेवाला छ। Once my exams are done, I have plans, I have something surprise for you. अहिलेको लागि बाई गाइज। पढ्ने हो भने जोस जोस, लस्ट it. अब पढ्छु म। Bye bye.